हेलो एभ्रिवान, आजको भिडियोमा हामी पोखरा युनिभर्सिटीको न्यू सिलेबस अन्तर्गतको हाइड्रोलिक्सबाट चाहिँ न्युमेरिकल फ्रम मुडी डायग्राम है त, मुडी डायग्रामको चाहिँ न्युमेरिकल गर्छौँ र हामी मुडी डायग्रामलाई चाहिँ कसरी युज गर्ने भन्ने कुरा सिक्छौँ है त। मैले मुडी डायग्राम ल्याइसकेको छु। हाम्रो मुडी डायग्राम भनेको चाहिँ यही हो है। अब मुडी डायग्राम चाहिँ हाम्रो युज हुने भनेको कोफिसिएन्ट फ्याक्टर निकाल्नको लागि अथवा फ्रिक्सन फ्याक्टर है। फ्रिक्सन फ्याक्टर भनेको हाम्रो के हो त? 4F। यो 4F निकाल्नको लागि चाहिँ हामीले मुडी डायग्राम युज गरिरहेको हुन्छौँ। अनि क्वेसनले के सोधेको हुन्छ भन्दाखेरिमा मैले क्वेसन देखाउँछु। हामी दुईवटा क्वेसन गर्छौँ, दुईवटा भेराइटीको क्वेसन गर्छौँ। अनि क्वेसनले चाहिँ के भनेको हुन्छ भन्दाखेरिमा फ्रिक्सनल हेड लस निकाल भनेको हुन्छ है। फ्रिक्सनल हेड लस निकाल भनेको हुन्छ। अनि हामीलाई फर्मुला के थाहा छ भन्दाखेरिमा डार्सी विस्याकबाट 4FL V square by twice GD भन्ने फर्मुला हामीलाई थाहा हुन्छ। तर यो 4F भनेको जुन हो, यो भनेको त फ्रिक्सन फ्याक्टर हो। यो फ्रिक्सन फ्याक्टरको भ्यालु क्वेसनले डाइरेक्टली दिएको हुँदैन, कहिलेकाहीँ बाई युजिङ मुडी डायग्राम भनेर भन्छ होइन। मुडी डायग्राम यदि युज गर भनेको छैन भने पनि हामीले बुझ्नुपर्ने हुन्छ कि 4Fको भ्यालु मुडी डायग्रामबाट निकाल्नुपर्ने हुन्छ। अब यो मुडी डायग्रामलाई युज गर्नको लागि हामीलाई के के चाहिन्छ भन्ने कुरा हेरौँ है त। मुडी डायग्राम युज गर्नको लागि हामीलाई पहिलो नम्बरमा चाहिन्छ रिनोल्ड्स नम्बर। रिनोल्ड्स नम्बरलाई मैले आरई भनेर डिनोट गरेँ। अनि आरईको भ्यालु चाहिन्छ। यो आरईको फर्मुला हुन्छ हामीलाई के हुन्छ? Rho V D by mu भनेर हुन्छ। अनि यति बेला रो भनेको त डेन्सिटी हो, भी भनेको भेलोसिटी, डी भनेको डायमिटर, अनि म्यु भनेको यो भनेको तपाईँको भिस्कोसिटी हो, दिएको हुन्छ। कहिलेकाहीँ भिस्कोसिटी अब यो डाइनामिक भिस्कोसिटी हो होइन, तपाईँले डाइनामिक भिस्कोसिटी नदिएर काइनामेटिक भिस्कोसिटी दियो भने चाहिँ भिडी बाई न्यू भन्ने फर्मुला चाहिँ काम लाग्छ है त। किनभने हाम्रो न्यू भनेको काइनामेटिक भिस्कोसिटी, जसको फर्मुला हुन्छ म्यु बाई रो भन्ने फर्मुला हुन्छ। तपाईँलाई यो जुनसुकै पनि दिन सक्छ, कहिलेकाहीँ म्युको भ्यालु दिन सक्छ, न्युको भ्यालु दिन सक्छ। तपाईँले आवश्यक अनुसार यो फर्मुला युज गर्न पाउनुभयो। हेर्नु त आरईको भ्यालु आयो। अनि यो मुडी डायग्राममा हाम्रो जुन एक्स एक्सिस अथवा होरिजेन्टलतिर छ नि, होरिजेन्टलमा हामी के हेर्छौँ भन्दाखेरिमा रिनोल्ड्स नम्बरको भ्यालु हेर्छौँ। अनि यो रिनोल्ड्स नम्बरको भ्यालु कसरी हेर्छौँ हेर्नु त, तपाईँको 10को पावरमा 3देखि लिएर 10को पावरमा 4, 10को पावरमा 5 छ नि। अब एकदम ठुलो भ्यालु आयो भने चाहिँ हामी यसरी यसरी लेख्छौँ है त, इन्टु 10को पावरमा यति भनेर चाहिँ लेख्छौँ। जस्तै 4 4 5 6 7 यसो समथिङ आयो भने 4 4 in 4.5 into 10को पावरमा यति भनेर लेख्छौँ। अनि हामीलाई यो हेर्न सजिलो हुन्छ है त। यो त भयो हाम्रो होरिजेन्टल एक्सिसमा। अब भर्टिकल एक्सिसमा हेर्नको लागि हामीलाई के चाहिँदो रहेछ हेर्नु त, रिलेटिभ पाइप रफनेस है। कहिलेकाहीँ क्वेसनले रिलेटिभ पाइप रफनेस नै भनेर दियो भने त त्यही भ्यालु युज गर्न पाउनुहुन्छ, एकदमै थोरै दिएको हुन्छ। हेर्नु त 10को पावरमा -6बाट लिएर 0.05सम्म छ भने चाहिँ यो भ्यालु एकदमै सानो हुन्छ। तपाईँलाई कहिलेकाहीँ के दिन्छ भन्दाखेरिमा क्वेसनले पाइपको क्यारेक्टरिस्टिक दिएको हुन्छ। त्यो भनेको पाइपको क्यारेक्टरिस्टिक भनेको हामी जस्तै 2 नम्बरमा हामीलाई चाहिने भनेको चाहिँ रिलेटिभ पाइप रफनेस, जसलाई हामी ई बाई डी भनेर पनि भन्छौँ। कहिलेकाहीँ जस्तै यो भ्यालु डाइरेक्ट दियो भने त युज गर्न पाउनुभयो होइन। तपाईँलाई अब पाइपको क्यारेक्टरिस्टिक दियो भने जस्तै यसमा हेर्नु त पाइपको क्यारेक्टरिस्टिक यसरी दिएको हुन्छ है। क्वेसनले दियो भने त दियो, नत्र भने तपाईँले सर्टेन कुनै पाइपहरूको लागि जस्तै कास्ट आइरनको लागि, यो कङ्क्रिट कोर्सहरूको लागि कुनै कुनैहरू चाहिँ याद गर्नुपर्ने हुन्छ है। म्याक्सिमम् चाहिँ कास्ट आइरनको चाहिँ यो सोधेको हुन्छ। यो कि त याद गर्नु पऱ्यो, अब मुडी डायग्राम छ भने यहाँबाट हेर्न पाउनुभयो होइन। अब तपाईँलाई यो भित्र लिन दियो भने चाहिँ अब कतिपय केसमा चाहिँ लिन दिएन भन्ने कुरो चाहिँ आएको छ होइन, छाप चाहिँ हुनुपर्छ। तपाईँलाई पोखरा युनिभर्सिटीको छाप भयो भने चाहिँ भित्र लिन दिन्छ, नभए अलिकति गाह्रो चाहिँ हुन्छ है। अब तपाईँले यहाँबाट हेर्न पाउनुहुन्छ, यो दियो लिन पाउनुभयो भने है त। नभए क्वेसनले म्याक्सिमम् जस्तो चाहिँ क्वेसनले दिएको हुन्छ है, क्वेसनले दिएको हुन्छ, यो भ्यालु दिएको हुन्छ, अनि डायमिटर त दिएकै हुन्छ। अनि तपाईँले यो भ्यालु निकाल्न सक्नुहुन्छ। अब यो भ्यालु निकाल्दाखेरि यहाँ हेर्नु पऱ्यो, त्यसको लागि भर्टिकल एक्सिसमा तपाईँको अब म यो क्वेसनबाट त देखाइहाल्छु होइन, अब कहाँ कहाँ हेर्ने के के चाहिन्छ भन्ने कुरा मात्र मैले अहिले सर भनिदिएको। अब यो यसमा हेर्छौँ। अनि हेर्नु त एउटा यहाँ हेऱ्यौँ, एउटा यता हेऱ्यौँ नि त। अब यहाँबाट माथि तान्छौँ, यहाँबाट यसो ल्याउँछौँ क्या। यसो कसरी ल्याउने भन्ने कुरा चाहिँ अब यसमा भएको यो जुन यो हेर्नु त यो लाइनहरू छ नि, यस्तो कर्भ जस्तो लाइन छ नि, यो कर्भसँगै सँगै ल्याउँछौँ। अनि जहाँनिर मिट हुन्छ त्यहाँबाट सर यस्तो होरिजेन्टल लाइन तान्छौँ, जहाँ मिट हुन्छ त्यही भ्यालु भनेको हाम्रो फ्रिक्सन फ्याक्टर हुन्छ है त। ल अब चाहिँ हामी क्वेसनबाट हेर्छौँ अनि हामीलाई अझ क्लियर हुन्छ। हामीलाई क्वेसन सोधेको छ, यो सोधेकै क्वेसन हो है, कति सालमा चाहिँ ठ्याक्कै यसमा लेखेको छैन मैले। ल हेरौँ त क्वेसन, यस्तै खालको क्वेसन सोध्ने हो क्या है। क्वेसन चाहिँ हाम्रो फरक सोध्दैन क्या, यस्तै खालको क्वेसन सोध्ने हो। क्वेसन छ determine the loss of head, अब हेड लस नै सोध्ने त हो नि होइन। Loss of head when the liquid is flowing in a steel pipe. हेर्नु त स्टिल पाइप भनेर सोधेको छ। त्यो अब मुडी डायग्राम हेर्नुभयो भने स्टिल पाइपको लागि पाइप क्यारेक्टरिस्टिक पाउनुहुन्छ। अब डायमिटर 500 मिलिमिटर तपाईँलाई दिएकै छ, which carries the discharge दिएकै छ 0.8 क्युमेक। क्युमेक भनेको जहिले पनि क्युबिक मिटर पर सेकेन्ड हुन्छ है। क्युसेक भनेर दियो भने फिट क्युब पर सेकेन्ड हुन्छ, त्यो बुझ्नु होला। The length of the pipe is 5 kilometer। Length दिइहाल्यो जुन हाम्रो चाहिन्छ फर्मुलामा होइन, 4 FL V square by twice जीडीमा एलको value दियो। Use Moody diagram, assume the density of the liquid is, हेर्नु त, 1000 केजी पर क्युबिक मिटर दियो। यसको मतलब त्यो भनेको हाम्रो वाटर रहेछ। अनि भिस्कोसिटी अफ लिक्विड, भिस्कोसिटी दियो। अब भिस्कोसिटी यसरी भिस्कोसिटी मात्र भन्यो भने बुझ्नु होला कि यो भनेको डाइनामिक भिस्कोसिटी है, डाइनामेटिक होइन, डाइनामिक भिस्कोसिटी। अनि तपाईँलाई काइनामेटिक भिस्कोसिटी भन्यो भने चाहिँ काइनामेटिक भिस्कोसिटी नै भनेर दिएको हुन्छ। अब यसको लागि हेर्नु त यहाँबाट पनि थाहा भइहाल्छ यसको युनिटबाट, 1.002 into 10को पावरमा -3 पास्कल सेकेन्ड भनेको newton second per square meter हो है। कहिलेकाहीँ यसलाई newton second per square meter पनि भनेर भन्न सक्छ। अब न्युटन पर स्क्वायर मिटर भनेको पास्कल हो नि त, त्यही भएर पास्कल भनेको छ। अनि तपाईँलाई अब काइनेमेटिक भिस्कोसिटी दियो भने चाहिँ त्यसको युनिट फरक हुन्छ, स्क्वायर मिटर पर सेकेन्ड हुन्छ होइन, त्यो चाहिँ दिएको हुन्छ। अब पाइप क्यारेक्टरिस्टिक हेर्नु त, अहिले पाइप क्यारेक्टरिस्टिक दिइहाल्यो, यसमा हामीलाई समस्या भएन है। यसलाई अब्सोल्युट पाइप रफनेस पनि कहिलेकाहीँ भनिदिन सक्छ, त्यही भएर मैले यसमा लेखेको छु, यसको भ्यालु दिइसकेको छु, यो भ्यालु एमएममा दिएको छ, ख्याल गर्नु होला। अनि जुन हामीले रिलेटिभ पाइप रफनेस निकाल्छौँ नि त्यति बेला चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ, त्यति बेला यो डिभाइड यो गर्दाखेरि दुइटाको युनिट सेम हुनुपर्ने हुन्छ। ल अब यसको सोलुसन हेरौँ है त, एकदम इजी छ, केही पनि गाह्रो छैन। जस्तै मैले भने नि हेर्नु त, यसमा हेर्नको लागि चाहिने भनेको फर्मुला भनेको त हाम्रो यही त हो नि, 4 FL V square by twice GD हो। चाहियो के? 4 एफ चाहियो नि, 4 एफ भनेको यहाँबाट आउँछ। अनि एल चाहियो, एल हामीलाई दिएको छ 5 किलोमिटर भनेर। अनि भी भनेको के हो त? भेलोसिटी। भेलोसिटी भनेको डिस्चार्ज दिएको छ भने चाहिँ भेलोसिटी निकाल्न सक्छौँ, किनभने भेलोसिटी भनेको discharge divided by flow area हो, र फ्लो एरिया त हामी निकाल्न सक्छौँ। पाइपको डायमिटर दिएको छ भनेपछि त्यसकै क्रस सेक्सन एरिया त हो नि होइन, फुल फ्लो भइरहेको छ भनिसकेपछि त पाइप फ्लो भनिसकेपछि फुल फ्लो नै छ है। क्यु बाई ए गऱ्यो भने ए त हामीलाई निकाल्न सक्छौँ है त। ल भेलोसिटी आयो। अब हेर्नु ट्वाइस जी, जीको भ्यालु थाहा छ, डी भनेको डायमिटर भ्यालु थाहा छ, जम्मा हामीलाई फोर एफको भ्यालु थाहा छैन। अब फोर एफको लागि चाहिने भनेको त एउटा आरई चाहिन्छ, एउटा रफनेस चाहिन्छ। अब आरईको लागि हामीलाई रो भिडी बाई म्यु। हेर्नु त अब कति सजिलो भयो। पहिला हेर्नु त दिएको कुरा त लेख्न सकिहालिन्छ होइन, यसमा केही समस्या भएन। डायमिटरको भ्यालु लेखौँ, डिस्चार्जको भ्यालु लेखौँ, लेन्थ अफ पाइप लेखौँ होइन, 5 किलोमिटर दिएको छ, 5000 meter। Density of the flowing fluid हामीलाई दिएको छ, भिस्कोसिटी पनि दिएकै छ। अब स्ट्यान्डर्ड युनिटमा छैन भने चाहिँ हामीले सबैलाई एउटै युनिटमा लिनुपर्ने हुन्छ, तपाईँले एसआई युनिटमा लिनु होला, सजिलो हुन्छ है सबैलाई एसआईमा। अब रिलेटिभ पाइप रफनेसको लागि हेर्नु त मिटरमा लिनुहुन्छ भने पनि यसलाई हजारले भाग गर्ने त हो नि होइन, हजारले। अनि हेड लस निकाल्नु पर्ने छ, यसको लागि हामीलाई फर्मुला यही हो। यो फर्मुला त अब मुखैको जिब्रोको टुप्पोमा हुने फर्मुला भनेको त यो हो। यसको लागि हामीलाई फोर एफ चाहिन्छ, अहिले भेलोसिटी पनि चाहिन्छ। भेलोसिटी भनेको एरिया बाई के अरे डिस्चार्ज बाई एरिया हो। हेर्नु एकदम इजी तरिकाले, कुनै गाह्रै हुँदैन क्या है, जति कम्प्लेक्स तरिकाले सिक्नु भएको छ त्यो कम्प्लेक्स नै छैन क्या, एकदमै इजी छ। अनि एरिया भनेको त simple pi d square by 4 हो। अब यहाँबाट भेलोसिटी आइहाल्छ, यसमा राख्नु पाइहाल्छौँ। अब चाहिएको त फोर एफ हो। फोर एफको लागि यहाँबाट हेर्ने हो नि त, यसको लागि आरई र त्यो रफनेस चाहिने भएको कारणले गर्दाखेरि हामी आरई निकालौँ। अब हेर्नु त आरई भनेको रो भिडी बाई म्यु, हामीलाई रो दिएको छ, ओके रो दिएको छ, भेलोसिटी निकालिसक्यौँ, डी दिएको छ, म्यु दिएको छ, निकालिदिउँ आरई है त। ल अब यहाँबाट हामी के निकाल्छौँ? आरई। आरई भनेको रो भिडी बाई म्यु है, रो भनेको दिएको छ, भी भनेको हामीले निकाल्यौँ होइन, अगाडि डिस्चार्ज डिभाइड बाई एरिया गरेर निकालेको हो नि त। अनि डी भनेको त तपाईँको 500 कति 500 दिएको थियो होइन, 500 मिलिमिटर भनेको त तपाईँले मिटरमा लिन खोज्नुभयो भने यसलाई डिभाइड 1000 मात्र गर्ने हो। त्यति गरिसकेपछि 0.5 भयो, डिभाइड बाई म्युको भ्यालु दिएको छ, स्ट्यान्डर्ड युनिटमा दिएको छ, यसमा कुनै समस्या भएन। ल यहाँबाट आरईको भ्यालु आयो। ल उही मैले भन्न खोजेको चाहिँ तपाईँको आरईको भ्यालु अहिले 2032934.132 आयो नि। अब यसमा हेर्न यसरी गाह्रो हुन्छ, त्यही भएर यसलाई के गर्ने, जस्तै 2 इन्टु पछाडि छ नि त समथिङ, त्यही भएर 2 इन्टु सिधै 10को पावरमा कति छ 2 4 6, यसरी डाइरेक्ट लेख्दा हुन्छ क्या, ठ्याक्कै एक्ज्याक्ट ठ्याक्कै हुनुपर्छ भन्ने छैन। 2 इन्टु सिधै 10को पावरमा अथवा 20 गर्नुहुन्थ्यो, तपाईँको यहाँ 20 छैन नि त, त्यतिसम्म जानको लागि अलिकति 20 लेखे पनि फरक पर्दैन, पावरमा 5 भने फेरि त्यसलाई नियरेस्ट नम्बरमा ल्याउने क्या है त। जस्तै 10को पावरमा 6 छ, यसलाई त म हेर्न सिकाइहाल्छु, यसमा समस्या छैन। तपाईँले पहिला यति मात्र लेख्न जान्नुभयो है, यो म एकछिन हेर्न सिकाउँछु तपाईँलाई। यहाँ चाहिने चाहिने कुरा म आरई र रिलेटिभ रफनेस निकालिहाल्छु पहिला। अनि रिलेटिभ पाइप रफनेसको लागि फर्मुला हामीले भन्यौँ नि, हेर्नु त यसलाई कहिलेकाहीँ के पनि भन्न सक्छ है, रिलेटिभ पाइप रफनेस यो एप्सिलन नभनेर कहिलेकाहीँ के पनि भन्न सक्छ, यसमा समस्या छैन। अनि जसरी निकाल्ने यो डिनोट गर्ने त हो नि आफूले होइन, के को भ्यालु तपाईँले जसरी डिनोट गर्नुहुन्छ, के डिनोट गरे पनि भयो, अब एप्सिलन डिनोट गर्ने पनि भयो। अनि त्यो डिभाइड बाई डी डायमिटर भनेको त दुवैको युनिट भनेको सेम हुनुपर्छ। अहिले हेर्नु त 500 पनि हाम्रो मिलिमिटरमा हो, यो पनि मिलिमिटरमा दिएको छ क्वेसनले, भनेपछि कति आयो 9 इन्टु 10को पावरमा -5 यस्तो आयो।
ल अब चाहिँ मुडी डायग्राम हेर्ने कि अब मुडी डायग्रामको लागि डाइरेक्ट फोर एफको भ्यालु झिक्छौँ अनि फर्मुलामा राख्छौँ, हाम्रो आन्सर सकिन्छ। तर मुडी डायग्राम कसरी हेर्ने, पहिला हेर्नु त 2 इन्टु टेनको पावरमा 6, यो हेर्न एकदम सिक्नुहोस् है त। आरईको भ्यालु 2 इन्टु टेनको पावरमा 6 हामीले लेख्यौँ नि। अब टेनको पावरमा 6 कहाँ छ त्यहीँ जानुहोस् क्या तपाईँ है। अब टेनको पावरमा 6 भनेको यो हो नि त, हेर्नु त एकदम म नजिक ल्याएरै देखाइदिन्छु तपाईँलाई। टेनको पावरमा 6 भनेको हेर्नु त यो पोइन्ट है, यो भनेको टेनको पावरमा 6 अथवा यसलाई के पनि भन्न सक्नुहुन्छ भने 1 इन्टु टेनको पावरमा 6 भन्दा पनि त भयो नि होइन। यो पोइन्टलाई, यो लास्टको पोइन्ट बिचमा टोटल डिभिजन भनेको 10वटा छ है, 10वटा छ। त्यसपछि 10वटा अर्को गइसकेपछि पावरमा 7 हुन्छ है त, एउटा भनेको 10 रहेछ। अब यो भनेको कति भयो त टेनको पावरमा 6 अथवा यसलाई 1 इन्टु टेनको पावरमा 6 भन्न पाउनुभयो। अब बढ्दै जाँदाखेरि 1 2 3 हुँदै जान्छ हेर्नु है त, 1 इन्टु टेनको पावरमा 6, 2 इन्टु टेनको पावरमा 6 हुँदै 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 यो पोइन्टमा के हुन्छ भन्दाखेरिमा यो ठ्याक्क टेनको पावरमा 7 छ नि, यो भनेको 10 इन्टु टेनको पावरमा 6 हो भनेको टेनको पावरमा 7 त भयो नि होइन। त्यसलाई हामी 1 इन्टु टेनको पावरमा 7 पनि भन्न सक्छौँ। भन्नुको मतलब मैले भन्न खोजेको चाहिँ टेनको पावरमा 6 यो छ, यसलाई 1 इन्टु टेनको पावरमा 6 भन्नुहोस् है। तपाईँले यहाँनिर गएर 1 इन्टु टेनको पावरमा 6 भन्नुभयो भने 1 यहाँबाट 0 यहाँबाट 1 सुरु गर्नुभयो भने मिस्टेक हुन्छ क्या, किनभने 1 इन्टु टेनको पावरमा 6 भन्नु पनि त यही हो नि। यो पोइन्टमा गइसकेपछि अब 2 इन्टु टेनको पावरमा 6 भनेर भन्नुहोस् क्या यो पोइन्टमा है, सेकेन्ड पोइन्टमा क्या यहाँनिर है त। अलिक क्लियर भयो होला अब। ल यो भनेको 1 इन्टु टेनको पावरमा 6, यो भनेको 2 इन्टु टेनको पावरमा 6 भनेपछि हाम्रो भ्यालु 2 इन्टु टेनको पावरमा 6 आएको छ। यो भन्नुको मतलब 2 इन्टु टेनको पावरमा 6 भनेको त यो पोइन्ट हो नि त, हो कि होइन, यो पोइन्ट हो। भनेपछि यहाँनिर तपाईँले यसो गर्नुहोस्, अहिले केही पनि फरक पर्दैन यहाँनिर। ल है त। अब यहाँबाट यो लाइन तपाईँले तान्दा हुन्छ क्या, सर यो माथि यो तपाईँले तानिराख्नै पर्दैन, नभए यो सिधै लाइनै हुन्छ क्या यो त है। यसमा त केही समस्या भएन, सिधै लाइनै छ यो लाइन। अब तपाईँले अब अर्को यो एक्स एक्सिसमा हेर्नुभयो, अब वाइ एक्सिसमा हेर्नुको लागि तपाईँले के हेर्नुहुन्छ त, के बाई डीको रेसियो हेर्नुहुन्छ भनेको 9 इन्टु टेनको पावरमा माइनस 5। अब हेर्नु त टेनको पावरमा माइनस 5 कहाँ छ त्यहीँ जानुहोस् क्या। हेर्नु त 10 इन्टु यसमा तपाईँको बिचमा डिभिजन अलिक कम छ, यसमा अलिकति हेर्न अलिक समस्या होला। हेर्नु त अब पहिला टेनको पावरमा माइनस 5 हेरौँ, टेनको पावरमा माइनस 5 यो हो है, यो हो नि त। हेर्नु त टेनको पावरमा माइनस 5 यो है यो। अब अलिकति बढ्दै जानुभयो भने त्यसपछि 5 इन्टु यहाँनिर टेनको पावरमा माइनस 5 त यता छ, यता 5 रहेछ है, अगाडि 5 पनि छ। भन्नुको मतलब अब यसमा के आयो तपाईँको 5 इन्टु टेनको पावर माइनस 5, हामीसँग कति हो त 9 इन्टु टेनको पावर माइनस 5 भनेपछि 5 भन्दा त पक्कै नै माथि छ, माथि जाँदै गर्दाखेरि बढ्दै बढ्दै गइरहेको छ है त। सबैभन्दा तल टेनको पावर माइनस 6 थियो, त्यसपछि 5 इन्टु टेनको पावर माइनस 6, टेनको पावर माइनस 5, 5 इन्टु टेनको पावरमा माइनस 5 यसरी गइरहेछ। 5 भनिसकेपछि अब यहाँ पुगिसकेपछि के हुन्छ भन्दाखेरिमा 10 इन्टु टेनको पावरमा माइनस 5 हो है यो। यो टेनको पावरमा माइनस 4 जुन देखिराखेको छ नि, यो क्लियर छैन होला, यो 4 हो। यो भनेको 10 इन्टु टेनको पावरमा माइनस 4 हो, के अरे माइनस 5 हो। भनिसकेपछि टेनको पावर माइनस 4 हुन्छ नि त। त्यसपछि हामीलाई चाहिएको हो 9 इन्टु टेनको पावरमा माइनस 5 भन्नुको मतलब योभन्दा अलिकति तल तर नजिक त हो नि त है। 10 भयो भने त डाइरेक्ट यही पोइन्ट हुन्थ्यो। अब अलिकति नजिक भनिसक्यो थोरै तल गरिदिनुहोस् क्या, केही फरक पर्दैन, अलिकति तल। ल अलिकति तल तपाईँले यहाँबाट एउटा लाइन लिनुभएको छ है, यहाँबाट एउटा लाइन लिनुभएको छ। अब यहाँबाट एउटा लाइन कसरी ल्याउनुहोस् भने यो पोइन्टमा पुग्यो हो नि त हामी होइन, यो पोइन्टमा। अब यहाँबाट लाइन तान्दाखेरि यहाँबाट भर्टिकली तान्नुहोस्, यहाँबाट होरिजेन्टल तान्दाखेरि यो पोइन्टबाट हेर्नु त यहाँनिरको जुन यो कप छ नि, यो कप कसरी आएको छ त्यसै त्यसै ल्याउनु क्या तपाईँ पनि है। त्यो कपसँग यहाँनिर जति नजिक थियो त्यो कपसँगको यो पोइन्ट, अनि यो प्रत्येक पोइन्टमा पनि स्याक्क त्यसै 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 गरी ल्याउनुहोस्। अनि तपाईँको यहाँबाट गएको एउटा लाइन जुन छ तपाईँको भर्टिकलवाला यो लाइन, यहाँबाट आएको लाइन पनि कुनै एक ठाउँमा त मिट हुन्छ है। त्यो मिट हुन्छ भनिसकेपछि त्यहाँबाट यसो जहाँनिर मिट हुन्छ त्यहाँबाट सरर होरिजेन्टल तानिदिनुहोस् क्या है, सरर तानिदिनुहोस्, यहाँ कतै मिट हुन्छ है, कतै त्यहाँ कट गर्छ नि त। अनि तपाईँको यहाँ 0.015 छ, हाम्रो अहिले भ्यालु 0.013 आएको छ है। 0.013 भनेको हेर्नु त अब कहाँनिर पुग्यो भन्दाखेरिमा हाम्रो हामी कहाँ थियौँ, यतातिर थियौँ। भनिसकेपछि यो लाइनसँग सँगै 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 आएपछि यतातिर पुग्यो, यतातिर पुग्यो भनिसकेपछि टेनको पावर माइनस फाइभतिर छ भनिसकेपछि हाम्रो कतातिर पुग्यो, यता यो लाइनसँग सँगै नजिक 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 यसरी ल्याउनु भयो भने अनि टेनको पावरमा 6 भनेको यता छ भनिसकेपछि यो लाइनसँग आउनु पर्यो है। अब हाम्रो कहाँनिर मिट भयो भन्ने कुरा चाहिँ तपाईँले इक्जाममा के गर्नु भने जस्तै टेनको पावरमा माइनस फोरको नजिक भएको हो नि त, यहाँनिर डट गर्नुभएको छ। अनि हेर्नु त यसको नजिकको लाइन भनेको कि त यसलाई हेऱ्यो भने भयो, यसलाई हेऱ्यो भने भयो, केही पनि फरक पर्दैन। हेर्ने भनेको यो लाइनलाई है, यो लाइनहरू यो माथि गएको लाइनलाई चाहिँ हेर्नु भएन, यो लाइनहरूलाई चाहिँ नहेर्नु, जस्तै यो लाइन गएको छ नि, यो डटवाला होइन कि जुन हाम्रो चाहिँ सोलिड लाइनले गएको लाइन छ त्यसलाई चाहिँ हेर्नु। जस्तै यसको नजिकको भनेको यही लाइन हो नि त हैन, यही लाइन छ भनिसकेपछि हेर्नु त यो लाइन कसरी आएको छ, यहाँसम्म त सिधा सिधा आएको छ, यो पनि लगभग सिधा सिधा आउँछ हैन, जहाँनिर बाङ्गिन्छ त्यहाँबाट यो लाइन पनि बाङ्गो भएर जान्छ। अनि हाम्रो अर्को पोइन्ट भनेको त यहाँ छ है, यो पोइन्ट भनेको त यहाँसम्म आइसकेको छ नि त। अनि यो भनेको अनि यहाँ भनेको योभन्दा अलिकति तल छ भनिसकेपछि यहाँबाट पनि अलिकति तल हुने भयो, यहाँनिर अलिकति डट गर्नुहोस्, त्यसपछि यहाँबाट यसो स्केलले चाहिँ सिधा गर्ने, त्यसपछि चाहिँ है यसरी सिधा गर्नुहोस्। यसरी सिधा गरिसकेपछि सिधै सिधै तपाईँले लाइन तान्न सक्नुहुन्छ है त। तपाईँले यसरी सिधा लाइन तान्नुभयो भने तपाईँको यता कतै त के गर्छ, त्यसले कट गर्छ। जस्तै हेर्नु त अहिले यतातिर कट गर्यो, अब यतातिर कट गर्यो अनि भ्यालु त ठ्याक्कै त त्यहाँ लेखेको छैन, तर 0.01 यता 0.015 माथि छ। अब यसको ठ्याक्क माथितिर छ भनिसकेपछि तपाईँले अन्दाज गर्न सक्नुहुन्छ क्या। जस्तै अहिले कति लेखेको छ 0.013 भनिसकेपछि अब 15 को नजिक छ नि त, भन्न खोजेको 0.015 को नजिक छ नि त। त्यही भएर अलिकति नजिक भइसकेपछि ठ्याक्क बिचमा थियो भने 12 तिर 12.5 तिर आउँथ्यो होइन, 0.012 आउँथ्यो, यस्तो आउँथ्यो। अलिकति त्यहाँ नजिक छ भनिसकेपछि 15 पनि लेखिएन, 13। यो तपाईँले अलिकति जस्तै 12 लेख्दाखेरि पनि त्यति खासै फरक पर्दैन है त, जे होस् नजिकको भ्यालु लेख्ने मात्र त हो नि होइन, त्यसरी हेर्नु होला। अब तपाईँको भ्यालु आयो यति। अब यसलाई त डाइरेक्ट तपाईँले राख्न सक्नुहुन्छ हाम्रो फर्मुलामा 4FL V square by twice जिडीमा, अनि तपाईँको भ्यालु आउँछ यति मात्र है त। ल अब यसै गरी हामी एउटा अर्को न्युमेरिकल हेर्छौँ अनि अझ हामी क्लियर हुन्छ है त। ल हेरौँ त, determine the friction factor, friction factor पनि निकाल भन्यो, and head loss of energy भन्यो। हामीलाई हेड लस अफ इनर्जी भनिसकेपछि अब मोडी डायग्राम युज गर्नुपर्ने छ भनेपछि फ्रिक्सन फ्याक्टर ननिकाल भने पनि हामीले निकाल्नै पर्ने त हुन्छ नि होइन। Head loss when petrol is flowing in a cast iron pipe of diameter दियो, which carries the discharge दियो, the length of the pipe दियो, अनि डेन्सिटी अफ ओइल दियो, भिस्कोसिटी अफ ओइल दियो, सबै दिएको छ। यसमा हामीलाई केही पनि समस्या हुँदैन है त। र सबैभन्दा पहिला दिएको कुराहरू लेखौँ। डायमिटर अफ the pipe दिएको छ, सबैलाई एउटै युनिटमा लगाउँ होइन। डिस्चार्ज दिएको छ, लेन्थ दिएको छ है। समस्या हुने कुरा भयो म त्यसमा भनिदिइहाल्छु, यसमा कुनै समस्या हुँदैन, गिभन हो होइन। डेन्सिटी अफ पेट्रोल भन्ने कुरा दिएकै छ, भिस्कोसिटी भनेको दिएकै छ, अनि फ्रिक्सन फ्याक्टर निकाल भन्यो, हेड लस निकाल भनेर हामीलाई फर्मुला भनेको के थाहा छ त? HF is equal to 4FL V square by twice GD भन्ने फर्मुला थाहा छ। यसलाई इक्वेसन नम्बर 1 भनौँ। त्यसपछि यहाँ काम लाग्ने भनेको हामीलाई एउटा भेलोसिटी हो। भेलोसिटीको फर्मुला भनेको डिस्चार्ज डिभाइडेड बाई एरिया हुन्छ। डिस्चार्जको भ्यालु दिएको छ, एरिया भनेको डायमिटर दिइसकेपछि एरिया दिइराख्नु पर्दैन, पाई डी स्क्वायर बाई 4 डिभाइडमा भएको 4 माथि गइसकेपछि यो माथि मल्टिप्लाई भयो अनि भेलोसिटी आयो। यो भेलोसिटी यहाँ राख्छौँ। त्यसपछि हामीलाई चाहिएको अब 4F हो। यो 4F को लागि हामीले के निकाल्नु पर्दो रहेछ भन्दाखेरिमा एउटा आरईको भ्यालु है, रेनोल्ड्स नम्बर चाहियो, त्यसपछि हामीलाई रिलेटिभ रफनेस चाहियो। ल त्यसको लागि हामीले रेनोल्ड्स नम्बर निकालौँ। रेनोल्ड्स नम्बरको फर्मुला हामीसँग थाहा छ, रो भिडी बाई म्यू हुन्छ। अनि भ्यालु राखौँ, रोको भ्यालु दिएको छ, भीको भ्यालु थाहा छ, डीको भ्यालु राखौँ, सबै भ्यालु राखौँ। अनि हामीलाई आरईको भ्यालु आयो। हेर्नु त यस्तो भ्यालु आयो भने हामी के गर्छौँ भन्दाखेरिमा जस्तै 1 आयो नि, सिधै 1 इन्टु 10 पावरमा यसरी लेखिदिने कि है, हामीलाई हेर्न सजिलो हुन्छ नि त। अनि इन्टु 10 पावरमा कति छ, 1 2 3 4 5, 5 भनेपछि 10 पावरमा 5 भयो। अर्को रिलेटिभ रफनेस हेर्नु त अहिले कास्ट आइरन दिएको छ, त्यसले डाइरेक्ट त्यसको क्यारेक्टरिस्टिक दिएको छैन भने कास्ट आइरनको लागि यहाँबाट हामी हेर्न सक्छौँ। यो लिन दियो भने हेर्न सकियो है। कास्ट आइरन भनेर चाहिँ हामी यसमा कहाँनिर छ भन्दाखेरिमा तपाईँले ऊ यहाँनिर हेर्नु त आइरन कास्ट भनेको छ 0.15 भनेर भनेको छ है। त्यो भ्यालु हामी त्यहाँबाट हेर्न सक्छौँ, त्यो त्यहाँबाट लेखेको हो, त्यो एमएममा हुन्छ है। यो चाहिँ नभए तपाईँले यसलाई याद गर्दा पनि भयो। अब भ्यालु लिन दिन, यो टेबलै लिन दिएको छैन अथवा यो डायग्राम लिन दिएको छैन भने चाहिँ त्यो भ्यालु हेर्न पनि गाह्रो हुन्छ, त्यतिखेर अन्दाज नै गर्ने हो क्या। अब लिन दिएन भने चाहिँ रिलेटिभ पाइप रफनेसको भ्यालु हामी अब निकाल्न सक्छौँ नि त, के बाई डी हो, के को भ्यालु हामीले भनिसक्यौँ, अनि डी भनेको दिएको छ एमएममा, दुइटै एमएममा छ, अनि यसलाई हामी यसरी लेख्छौँ, डाइरेक्ट क्यालकुलेटर हान्दाखेरि आउने कुरा भइहाल्यो है। अब चाहिँ हामी मोडी डायग्राम हेर्छौँ फेरि। हेर्नु त 1 इन्टु 10 पावरमा 5 छ, 1 इन्टु 10 पावरमा 5 भनिसकेपछि हामी 10 पावरमा 5मा जान्छौँ। 10 पावरमा 5 जहाँ छ त्यही हो 1 इन्टु 10 पावरमा 5 भनेको है। यसलाई हामी 1 इन्टु 10 पावरमा 5 भन्छौँ, जब अगाडि बढ्छौँ त्यसपछि मात्र 2 इन्टु 10 पावरमा 5 भनेर भन्छौँ। अब 1 इन्टु 10 पावरमा 5 भनेर 10 पावरमा 5 भन्नु एउटै हो, यही लाइन पऱ्यो है। यहाँनिरको जुन लाइन छ यही लाइन पऱ्यो, तपाईँले बुझ्नुहोस् मात्र अहिले होइन, अब आफ्नै डायग्राममा तपाईँले गर्न सक्नुभयो। मोडी डायग्राम भनेर प्र्याक्टिस गर्नको लागि तपाईँले नेटबाट डाउनलोड गरेर त्यसलाई प्रिन्ट गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब यो भयो। अब त्यसपछि हामीले रिलेटिभ पाइप रफनेस निकालेको छौँ, त्यो भ्यालु यहाँ हेर्छौँ र त्यो भ्यालु भनेको हाम्रो लागि कुन हो भन्दाखेरिमा 3 इन्टु 10 पावरमा -4। अब 10 पावरमा -4 हेर्नु त, ऊ 10 पावरमा -4 यहाँनिर छ, हामीलाई चाहिएको हो 3 इन्टु 10 पावरमा -4 भनेपछि यो भनेको 2 इन्टु 10 पावरमा -4 छ भनेपछि 3 भनिसकेपछि हेर्नु त 2को माथि के छ 5 छ भनेपछि लगभग बिचतिर पर्ला, ल बिचैतिर मानौँ है, यतातिर मानौँ ल। अनि यताबाट अनि यो लाइन अथवा यो लाइनको ठ्याक्क जसरी आइरहेको छ यसको नेचर, कर्भको नेचर, त्यसरी नै हामी यसलाई पनि ड्र गर्छौँ। भनेपछि यहाँबाट त्यसपछि यहाँबाट अब हामीले लाइन ड्र गर्नु पऱ्यो है त। भनेको हाम्रो कहाँ परेको छ भन्दाखेरिमा यतातिर परेको छ नि त। यतातिर परिसकेपछि लगभग हाम्रो 3 हो भनिसकेपछि ल यहाँबाट तान्नु पऱ्यो है, यहाँबाट लाइन तान्नु पऱ्यो। यो लाइन यसरी तान्नु पऱ्यो कि ठ्याक्क यो कर्भ र यो कर्भको नेचरसँग ठ्याक्क मिल्ने हुने गरी, जस्तै यसरी बिस्तारै तान्यो भने यसकै बिच बिचतिर आउने हो नि त होइन। बिच बिचकै छ भने चाहिँ यहाँ आउँदाखेरि पनि लगभग लगभग बिचतिरै आउनु पऱ्यो भनेपछि हाम्रो एउटा पोइन्ट त हाम्रो यहाँ आइसकेको छ भनिसकेपछि ऊ यहाँ पऱ्यो, हेर्नु त यहाँ पऱ्यो भनिसकेपछि अब हामीले यहाँबाट लाइन तान्नु पऱ्यो है। यो लाइनलाई ड्र गर्दाखेरि चाहिँ हाम्रो लगभग लगभग 0.02 को नजिक पर्छ है। त्यतिखेर चाहिँ मोड डायग्राम नभएर चाहिँ यसको भ्यालु अन्दाजमा लेखिएको थियो है, यो चाहिँ कन्सिडर गर्नु। तपाईँको हेर्नु त यसरी ल्याउनु पऱ्यो नि त, हाम्रो यहाँको भ्यालु त हामीले ल्याइसकेको छौँ यतातिर, अनि यहाँबाट पनि यसो भ्यालु ड्र गर्नुभयो भने यहाँतिर आयो भने यतातिर मिट हुन्छ नि त, यतातिर मिट हुन्छ भनेपछि अब यहाँबाट तपाईँले यसो यतातिर लाइन ड्र गर्नुभयो भने 0.02 को नजिक छ, त्यही भएर तपाईँले 0.018 सम्म लेख्न पाउनुहुन्छ है त यसको ठाउँमा, त्यति लेख्नु होला। त्यतिखेर डायग्राम नहुँदाखेरि यति लेखेको भ्यालु मात्र हो, त्यही भएर फरक पर्दैन। अब इक्जाममा पनि तपाईँले अब यसरी लिन पाउनु भएन भने चाहिँ लगभग यसको भ्यालु चाहिँ 0.01 देखि 0.03 को बिचमा चाहिँ लिनु होला क्या है। लिन पाइएन भने चाहिँ कन्सिडर गर्न मिल्यो नि त। अब यदि लिनै पाइएन भने चाहिँ लिनुभयो भने चाहिँ हेर्न सकिन्छ। ल यो फोर एफको भ्यालु आइसकेपछि त्यसपछि भनेको त हाम्रो loss of energy, head energy, head loss भनेको त यही हो नि त, four FL V square by twice GT। अब यसको भ्यालु राखिदिनुहोस् अनि हाम्रो आन्सर आइहाल्छ। हेड लस भनेको चाहिँ जहिले पनि हाम्रो के हुन्छ मिटरमा हुने भयो। यति हेड लस चाहिँ हाम्रो यति हेड चाहिँ लस हुने भयो क्या है। यो हेड लस भनेको चाहिँ कस्तो हो भन्दाखेरिमा तपाईँको यो यहाँनिर जस्तै वाटर लेभल यहाँनिर हुँदाखेरि तपाईँको यहाँ धेरै माथि जान्थ्यो भने, तर तपाईँको यति तल गइसकेपछि यहाँनिर तपाईँले यसको हेड चेक गर्नुभयो भने चाहिँ तपाईँको यति घटिसकेको हुन्छ क्या, यति माथि जानुपर्ने यति मिटरले माथि चाहिँ जान सकेन क्या है। हेड लस भनेको चाहिँ यो है त, यति मिटरले चाहिँ त्यो माथि उक्लि चढ्न सकेन भनौँ न है। हेड लस भनेको चाहिँ यो हो, 1486 मिटर चाहिँ हाम्रो हेड लस हुँदो रहेछ। अब टोटल हाम्रो कति थियो, 5 किलोमिटर थियो नि त। लेन्थ जाँदाखेरि तपाईँको जम्मा भनेको 1486.723 मिटर चाहिँ हेड लस हुँदो रहेछ। यो भनेको चाहिँ धेरै नै हेड लस हो है। यो हेड लसको कारणहरू हुनसक्छ, बेन्ड हेड लस, बेन्डको कारणले गर्दाखेरि हुन्छ, विभिन्न कारण छ नि त, फ्रिक्सनको कारणले गर्दाखेरि त मेजर भइहाल्यो है त। यो भनेको चाहिँ हामी के गर्छौँ, यो मेजर मात्र हामीले कन्सिडर गरेर निकालेको हो, यसमा मेजर मात्र छ भने हुँदैन, बिचमा त फिटिङ हुनसक्छ होइन। अब एउटै पाइप होइन भनेपछि त बिचमा बेन्ड गर्नु पऱ्यो, फिटिङ गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो, सबै हेड लसहरूले गर्दाखेरि हुने हेड लस हुन्छ होइन। यो फ्रिक्सनलाई मात्र कन्सिडर गरेर गर्दाखेरि चाहिँ हाम्रो यति आएको हो, बाँकी अरू त अझ कति छ कति छ है त। ल यसरी गर्नु होला। यो दुईवटा न्युमेरिकल हामीले गऱ्यौँ। यति गरिसकेपछि मुडी डायग्राम चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त यसरी चाहिँ। ल हस्, thank you.